बसेको र त्यो हात्ती कतै जान लागेको, कतै त्यो हात्तीलाई लैजान लागेको त्यो भिडियो चाहिँ नेपालबाट हात्ती कतार लग्यो भनेर चाहिँ पोस्ट गरिराखेका छन्। कसैले बुझेर पोस्ट गरिराखेका छन्, कसैले नबुझिकन पोस्ट गरिराखेका छन्। र म यहाँलाई चाहिँ के भन्न चाहन्छु भने हात्ती गएको छैन, हात्ती कतार गएको छैन। हात्तीलाई कतार पठाउनको लागि एउटा चाहिँ नियम हुन्छ, कानुन हुन्छ होइन। यो वन्यजन्तु र वनस्पति सम्बन्धी एउटा कानुन छ, छुट्टै कानुन छ। त्यो कानुनको सम्पूर्ण नियम पालना गरेर सम्पूर्ण सौराहामा छ, हात्ती गएको छैन, नेपालमै छ, चितवनको सौराहामा छ हात्ती प्रजनन केन्द्रमा। यी गलत न्युजहरू चाहिँ नहालिदिनु होला, नलेखिदिनु होला म भन्न चाहन्छु साथीहरू होइन। र म तपाईँलाई चाहिँ आज यो भिडियो भयो, भोलि म सौरा गएर त्यो हात्तीसँगको भिडियो म बनाउनेछु, हात्तीसँगको भ्लग बनाउनेछु। नमस्ते साथीहरू, नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यतिखेर भने म पुलचोकमा रहेको अवार्डेड कन्सल्टेन्सीमा छु, अवार्डेड इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीमा छु। आदरणीय मित्र देव आर्यनको कन्सल्टेन्सी हो त्यो। तपाईँ विभिन्न एब्रोड स्टडीको लागि चाहिँ जाँदै हुनुहुन्छ भने, सोच बनाउनु भएको छ भने तपाईँले चाहिँ त्यहाँ सम्पर्क गर्नुहोला। यसको बारेमा थोरै पछि पनि कुराकानी गरौँला। र यहाँलाई चाहिँ फेरि अर्को भिडियोमा मैले स्वागत गरिसकेको छु। के छ साथीहरू, गर्मी बढिराखेको छ र यो गर्मीमा तपाईँले आफ्नो ख्याल चाहिँ गर्नैपर्छ, किनकि स्वास्थ्य छ भने सबै ठुलो सबै थोक छ। यदि स्वास्थ्य नै ठिक छैन भने केही पनि छैन। तसर्थ यो तराई क्षेत्रका साथीहरू हुनुहुन्छ भने म त चितवनमा छु, चितवन पनि अत्याधिक गर्मी छ साथीहरू होइन। सो गर्मी बढिराखेको छ, गर्मीमा तपाईँले चाहिँ आफूलाई चाहिँ अलिकति चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ, किनकि गर्मी बाहिर निस्किँदै हुनुहुन्छ भने लामबाउले कपडा लाएर निस्किनु पर्यो है। अब हिँडेर यात्रा गर्दै हुनुहुन्छ अथवा साइकलमा यात्रा गर्दै हुनुहुन्छ भने छाताको प्रयोग गर्नु, बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने लामो कपडा लगाउने होइन। यी कुराहरू चाहिँ चिसो पानी चाहिँ खानु पर्यो है। हामी जाडोमा जसरी हामी तातो पानी खान्छौँ, गर्मीमा चिसो पानी खान पर्यो होइन। शरीरलाई चाहिँ कुल राख्नु पर्यो, चिसो तरिकाले चाहिँ राख्नु पर्यो। र धेरै घाम छ भने अलिकति बोट बिरुवा भएको ठाउँमा चाहिँ तपाईँ बस्नु होला, किनकि गर्मीबाट बच्नुपर्छ। गर्मी अहिले बढिराखेको छ र समाचारमा पनि तपाईँले सुन्दै आउनु भएको छ, गर्मी बढेको छ र तराईमा त तातो हावा नै चलिराखेको छ। अझ केही दिन तातो हावा चल्ने भनेर चाहिँ भनिराखेको छ। त्यो कुरा चाहिँ तपाईँले चाहिँ मनन गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँले समाचारमा पनि हेर्नु भएको छ। वेल साथीहरू, यो जानकारी मैले तपाईँलाई गरिसकेको छु। अब धेरै कुराहरू छन् होइन। र यतिखेर चाहिँ मित्र हुनुहुन्छ देव आर्यन, म उहाँलाई सुरुमा चाहिँ भिडियोमा welcome गर्न चाहन्छु। नमस्कार मित्र, के छ? नमस्कार नमस्कार, के छ?
नमस्ते, ठिक छ।
मेरो भ्लगमा स्वागत छ है। के गर्दै हुनुहुन्थ्यो अहिले ठ्याक्कै अफिसमा यत्तिकै है?
Thank you so much. म अफिसमा यत्तिकै बसिरहेको थिएँ अहिले।
के छ, कस्तो छ नयाँ नौलो के छ, गर्मी कतिको छ, के छ?
गर्मी एकदम, बाहिर त गर्मी छ, अब यहाँ चाहिँ ठिकै छ।
हो, के के भइरहेको अहिले, कस्तो अगाडि बढिरहेको?
अहिले
लास्ट टाइम तपाईँ उहाँ जानुभएको, घान्द्रुक जानुभयो है, त्यो घान्द्रुकको यात्रा कस्तो रह्यो?
घान्द्रुक एकदमै एकदम एकदम चिसो त्यहाँ त। अब यहाँ यस्तो गर्मीमा बसेको मान्छे उहाँ गएपछि त लास्टै चिसो।
त गर्मीमा मान्छेहरू चाहिँ अलिकति चिसो ठाउँमा, डाँडा काँडा भएको ठाउँमा होइन, अलि हिमाल नजिक भएको ठाउँमा भनौँ न, त्यहाँ जान चाहिँ रुचाउँछन् होइन।
हजुर।
सो तपाईँ पनि जानुभयो, रमाइलो गर्नुभयो। कति दिनको यात्रा रह्यो तपाईँको?
हजुर, यात्रा हाम्रो 3 दिनको थियो।
यात्रा कति दिनको रह्यो? 3 दिनको यात्रा है। राम्रो भयो, रमाइलो भयो?
3 दिनको यात्रा थियो, एकदम एकदमै रमाइलो भयो। सुरुदेखिमा हामी के अरे कहाँ पोखरा गएर बस्यौँ, त्यसपछि घान्द्रुक गयौँ, अनि फेरि आएर पोखरा बस्यौँ, अनि
हजुर हजुर, हो, यो पङ्खा चलिरह, यो पङ्खालाई म एकैछिन चाहिँ निभाएँ है साथीहरू।
हजुर।
यो पङ्खाले के अफ हुन्छ हुन्न
ओके, हुन्छ।
साथीहरू? यो पङ्खाले हल्का डिस्टर्ब, साउन्डमा चाहिँ डिस्टर्ब आएको। को को जानुभएको घान्द्रुक?
हामी चाहिँ खासमा यो हाम्रो स्टुडेन्टहरूसँग गएको हो, स्टुडेन्टको ग्रुप बनाएर स्टुडेन्टहरू अनि म भएर गएको।
हजुर हजुर हजुर, जस्तो रमाइलो भयो।
एकदमै ग्रुपमा गएको थियो, रमाइलो।
त्यहाँको चाहिँ घान्द्रुकको सबैभन्दा राम्रो पल, सबैभन्दा राम्रो मोमेन्ट चाहिँ कसरी सेयर गर्नुहुन्छ तपाईँले?
त्यहाँको सबभन्दा राम्रो मोमेन्टहरू चाहिँ घान्द्रुक छिर्ने बित्तिकै नै रमाइलो थियो होइन।
हजुर,
त्यो घान्द्रुक छिरिसकेपछि त्यहाँको जुन भ्यू हुन्छ नि, जस्तै हिमाल हामीले यत्तिकै हातले छुँदा नि छोइन्छ कि जस्तो देखिन्छ होइन, एकदमै नजिकै देखिन्छ, त्यो भयो।
वाउ, वाह,
अनि त्यसपछि गएर अब होमस्टेहरूको त्यो एकदमै क्लिन के होमस्टे भनेपछि हामीले अब नर्मली सफा छैन होला भन्छौँ नि, तर त्यहाँ चाहिँ होमस्टे भनेपछि एकदम क्लिन, होटेलभन्दा पनि क्लिन के त्यो एकदम राम्रो।
वेल, होमस्टे है, त्यति राम्रो है
अनि प्लस रमाइलो चाहिँ भनेको त्यहाँ चाहिँ बढी गुरुङ मगरहरूको ड्रेसहरू हुन्छ नि जुन हो, त्यो लगाएर फोटोसुट अनि टिकटक सिकटक यताउति के के बनायो, त्यो चाहिँ रमाइलो थियो यसपालि एकदमै।
या, त्यो लगाएर फोटो खिच्ने चलन होइन। अहिले चाहिँ पर्यटक कति जान्छन् त्यहाँ? तपाईँ जाँदाखेरि चाहिँ कतिको थियो चाप, कतिको थियो?
यस्तो छ त्यहाँ चाहिँ के छ भने घान्द्रुकमा तपाईँको पर्यटकहरू अब जस्तै हामी त नर्मली नेपालको जति छ नि घुम्ने पर्यटकहरू, उनीहरू चाहिँ घान्द्रुकसम्मै जान्छन् भने त्यो बाहिर विदेशी पर्यटकहरू बढी आउँदो रहेछ र उनीहरू चाहिँ एबिसी क्याम्प जाँदो रहेछ।
ए ए त्यो चाहिँ ट्रान्जिट।
त्यहाँबाट ट्रान्जिट हो त्यो चाहिँ, त्यहाँबाट चाहिँ हाइकिङ गर्ने ठाउँहरू छ होइन त्यहाँबाट।
ए गुड,
अनि एबिसी क्याम्प जानेहरू चाहिँ त्यहीँ बस्दो रहेछ, अनि भोलिपल्ट बिहानै उठेर हाइकिङमा निस्किँदो रहेछ।
वाउ नाइस।
एक हप्ता लाएर एबिसी क्याम्प पुग्दो रहेछ।
बाटोघाटो कस्तो थियो?
एकदम राम्रो छ बाटोघाटो चाहिँ, राम्रो छ।
राम्रो छ है। ओके हुन्छ। अब जस्तो घान्द्रुक जाने प्लान बनाउनु भएको छ, कोही साथीहरू चाहिँ जानु भएको छैन होइन, पोखराबाटै फर्किनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो भ्लगमा?
जानुहोस् एकचोटि। पोखरा त अब गइ नै राखिन्छ होइन सबैजना। त्यहाँ अब घान्द्रुक जानको लागि तपाईँको धेरै टाइम पनि लाग्दैन, 3 घन्टा, 2.5 देखि 3 घन्टा लाग्छ।
हजुर हजुर,
एकचोटि जानुहोस्, गाउँको चाहिँ एकदम टिपिकल गाउँको चाहिँ फिल चाहिएको छ र त्यहाँको हावापानी हेर्न चाहनुहुन्छ, हिमाल नजिकैबाट हेर्न चाहनुहुन्छ, त्यहाँको घरहरूको पहिला पहिलाको पुरानो पुरानो घरहरू पनि अहिले पनि छन्।
टिपिकल।
त्यस्तो भ्यूहरू यदि मिस गर्न चाहनुहुन्न भने एकचोटि घान्द्रुक जानुहोस् भन्छु।
हस्, thank you so much.
हस्, thank you.
Okay, अब साथीहरू घान्द्रुक उहाँ जानुभएको उहाँको अनुभव चाहिँ मैले आज चाहिँ भ्लगमा राखेको। म आफू चाहिँ घान्द्रुक गएको छैन है, तर पनि मलाई घान्द्रुक जान चाहिँ मन लागेको छ होइन, किन म आफ्नै कामले गर्दा चाहिँ घान्द्रुक जान पाएको छैन होइन। अलिकति बढी म सौरामा केन्द्रित भइराखेको छु, सौराको भिडियो तपाईँलाई ब्याक टु ब्याक मैले हालिराखेको छु होइन। सो मलाई घान्द्रुक जान मन लाग्छ। पोखरा चाहिँ अस्ति गएर म 2 दिन बसेँ, निकै रमाइलो छ पोखरा। सरङकोटसम्मको यात्रा मैले तय गरेँ, लेक साइडमा घुमेँ होइन, र मैले तपाईँलाई त्यो देखाएको पनि थिएँ होइन। अब साथीहरूले हेर्नु भएको छैन भने एकचोटि फर्केर हेर्नु होला होइन। र यहाँ सबलाई म भन्न चाहन्छु, तपाईँ नयाँ हाम्रो भ्युवर्स हुनुहुन्छ भने एकचोटि अगाडिको भिडियो पनि हेर्नु होला। मैले मायाटारको भ्लग पनि हालिराखेको छु, मेघौली, सौरा होइन, तपाईँको बन्दीपुर लगायतका ठाउँहरूको चाहिँ मैले ब्याक टु ब्याक भिडियोहरू हालिराखेको छु। र यसो तपाईँलाई थाहा छ, कतारका राजा नेपाल आएर नि गइसक्नु भएको छ होइन। उहाँ चाहिँ लगभग एक दिन चाहिँ बस्नुभयो, मोटामोटी अब एक दिनमा केही घन्टा कम भए पनि उहाँ बस्नुभयो होइन। लगभग 20-22 घन्टा चाहिँ उहाँ बस्नुभयो र केही कुरामा सहमति पनि भयो। र विशेष त नेपालबाट दुईवटा हात्ती कतार जान लागिराखेको छ। तर अहिले सामाजिक सञ्जालमा चाहिँ अनेक किसिमका पोस्टहरू आइराखेका छन् होइन। वास्तवमा नेपालका दुईवटा हात्ती खगेन्द्र प्रसाद र रुद्रकली भाले र पोथिया हात्ती हुन्, जुन चाहिँ राष्ट्रिय निकुञ्जमा, सौरा राष्ट्रिय निकुञ्जमा छ होइन। यो खोर्सोरमा चाहिँ हात्ती प्रजनन केन्द्रमा चाहिँ खगेन्द्र प्रसाद र हात्तीसारमा चाहिँ रुद्रकली छिन् होइन। र त्यो हात्ती चाहिँ कतार जान लागिराखेको छ। र यतिखेर सामाजिक सञ्जालमा चाहिँ एउटा भिडियो अत्याधिक भाइरल भइराखेको छ। त्यो तपाईँले पनि महसुस गर्नुभएको छ साथीहरू। कस्तो भन्दाखेरि हात्ती चाहिँ मुढामा टेकेर ट्रकमा बसेको, एउटा सामान्य ट्रकमा बसेको र त्यो हात्ती कतै जान लागेको, कतै त्यो हात्तीलाई लैजान लागेको त्यो भिडियो चाहिँ नेपालबाट हात्ती कतार लग्यो भनेर चाहिँ पोस्ट गरिराखेका छन्। कसैले बुझेर पोस्ट गरिराखेका छन्, कसैले नबुझिकन पोस्ट गरिराखेका छन्। र म यहाँलाई चाहिँ के भन्न चाहन्छु भने हात्ती गएको छैन, हात्ती कतार गएको छैन। हात्तीलाई कतार पठाउनको लागि एउटा चाहिँ नियम हुन्छ, कानुन हुन्छ होइन। यो वन्यजन्तु र वनस्पति सम्बन्धी एउटा कानुन छ, छुट्टै कानुन छ। त्यो कानुनको सम्पूर्ण नियम पालना गरेर सम्पूर्ण भनौँ न एउटा चाहिँ नेपाल सरकारले एउटा पत्र दिइसकेपछि बल्ल त्यो हात्ती चाहिँ कतार जानेछ। र त्यो बिचमा पनि धेरै कुराहरू हुन्छन्। अब को जाने, माउती को जाने होइन, अब त्यहाँ डक्टरका कुराहरू हुन्छन्, धेरै धेरै कुराहरू हुन्छन् होइन। र अहिले हात्ती सौरामा छ, हात्ती गएको छैन, नेपालमै छ, चितवनको सौरामा छ हात्ती प्रजनन केन्द्रमा। यी गलत न्युजहरू चाहिँ नहालिदिनु होला, नलेखिदिनु होला म भन्न चाहन्छु साथीहरू होइन। र म तपाईँलाई चाहिँ आज यो भिडियो भोलि म सौरा गएर त्यो हात्तीसँगको भिडियो म बनाउनेछु, हात्तीसँगको भ्लग बनाउनेछु, खगेन्द्र प्रसाद बसेको ठाउँमा जानेछु, हात्तीसारमा जानेछु र रुद्रकली भएकै ठाउँमा गएर म भिडियो बनाउनेछु। जुन हात्ती कतारको लागि चाहिँ लाने तयारी गरिएको छ, फिक्स भएको लगिएको छैन, तयारी मात्र गरियो, केही प्रोसेस बाँकी छ होइन। अब म त्यो पनि भन्न चाहन्छु। र विशेष त आज मैले यही एउटा इन्फर्मेसन, यही एउटा चाहिँ सूचना दिउँ भनेर चाहिँ मैले यो तत्काल भ्लग बनाएर म हालिदिइहाल्छु। र यसलाई चाहिँ मैले अब यो बेलुका हाल्ने भनेको थिएँ मैले, तर मैले तत्काल हाल्नुपर्छ होइन साथीहरू। यो कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। यतिखेर म चितवनमै छु होइन, अब म एकैछिनपछि सौरा जानेछु होइन। तर आज म यो भिडियो खिच्दिनँ, हात्तीको खगेन्द्र प्रसाद र रुद्रकलीको भोलि म त्यो भिडियो खिचेर भोलि पोस्ट गर्नेछु, भ्लग बनाउनेछु होइन। र खगेन्द्र प्रसाद र रुद्रकली कतार गइसकेका छैनन्, नेपालमा छन्। केही नियमहरू छ, केही कानुनहरू छ होइन, त्यो कानुन कतारले पुरा गरेको छैन, पुरा गरिसकेपछि बल्ल लाने तयारी भइराखेको छ। म इन्फर्मेसन गराउँदै जानेछु र मेरो भ्लग तपाईँले अत्याधिक हेरिदिनु होला, माया गरिदिनु होला म भन्न चाहन्छु। र आजको यो भ्लगबाट चाहिँ मित्र छुट्यौँ है, ल मित्र पनि हुनुहुन्छ होइन, एकदम व्यस्त पनि हुनुहुन्छ।
ओके।
आजको यो ब्लगबाट चाहिँ म चिनिन्छु, नेक्स्ट भिडियो लिएर आउनेछु। नमस्ते।